हेलो नमस्ते and welcome to everyone my YouTube channel. यहाँहरूले मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। फेरि पनि आपका लिए मेरो युट्युब च्यानल बहुत बहुत स्वागत है। यो चाहिँ एकदमै राम्रो झोला छ हैन। यो तपाईले हैन अलि ठुलो साइज पनि यसले बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले एकदमै ठिक्क साइजको हैन, धेरै सानो पनि हैन। यसमा तपाईको एउटा मोबाइल एउटा पर्स हैन, हल्का मेकअपको सामान पनि अट्छ यसमा है, त्यति सानो छैन है। यो एकदमै राम्रो देखिन्छ है। यो के भन्छ, यो के अरे हातमा लिने तन्ना चाहिँ मैले हल्का छोटो बनाउँछु र तपाईहरुले काँधामा हैन सोल्डर ब्याग नि बनाउन सक्नुहुन्छ है। यो चाहिँ हल्का लामो लामो बनाएर है, र यो चाहिँ अगाडि पछाडि हैन सेम उस्तै छ, हेर्न सक्नुहुन्छ है। चाहिँ एकदमै राम्रो छ है, एकदमै राम्रो छ। अझै कलरको हैन अर्को कलरको धागो भएको भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो है। मैले चाहिँ सेतोमा बनाएको छु, सेतो धागोबाट बनाएको छु है, एकदमै राम्रो छ। यो चाहिँ हाम्रो पहिला यो पार्ट बनायो हैन, त्यसपछि यो चाहिँ यो पार्ट हाम्रो दुईटा चाहिन्छ, यता र यता अगाडि यता पछाडि ब्याक हैन, यो चाहिँ सेम पार्ट हो। अनि त्यसपछि यो चाहिँ तपाईले हैन अर्को छुट्टै एक्स्ट्रा बनाउनु पर्ने हुन्छ। यो जोइन पार्ट हो, यो चाहिँ यो तपाईले हैन यतापट्टि नै छ, यो चाहिँ तपाईको जोइन पार्ट हो है। तपाईले भिडियो हेर्दै गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ है कसरी बुन्ने भनेर है। यहाँबाट सर्लक्क हैन यहाँदेखि है माथिसम्म आउँछ, यो चाहिँ है यहाँसम्म आउँछ है, जोड्दै ल्याउने। र आशा छ हजुरहरूलाई अवश्य पनि यो झोला हैन, यो झोलाको प्याटर्नलाई पनि मन पराइदिनुहुन्छ भने पूर्ण विश्वास लिएको छु। एकदमै राम्रो छ है। यो चाहिँ हाम्रो साइड। र यहाँहरूले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया एउटा लाइक एउटा कमेन्ट र एउटा सेयर है सब्सक्राइब गरिदिनु हुन नबिर्सिनु होला। र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला, किनकि आगामी दिनहरूमा अरू पनि यस्तै भिडियोहरू अपलोड गर्न साथ यहाँहरूलाई नोटिफिकेसन मार्फत जानकारी मिल्नेछ र मेरो भिडियो हजुरहरूले छिटोभन्दा छिटो देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। र नबुझेको कुराहरू केही छ भने चाहिँ कृपया कमेन्ट बक्समा मेसेज गर्नुहोला है गाइज। र यहाँहरूको प्रश्नको म छिटोभन्दा छिटो रिप्लाई दिने कोसिस गर्नेछु है। यो चाहिँ मैले पहिला पनि भनेको छु भिडियोमा हैन, यो चाहिँ मैले मेरो चाहिँ अलि लामो भएको छ हैन, तपाईँले यो चाहिँ 5-6 त्यसै 5-6 चाहिँ यो घटाइदिनु है, 5-6 चाहिँ यो घटाइदिनु, यसको लम्बाइ, यो चौडाइ होइन कि यसको लम्बाइ है, यसको लम्बाइ हल्का थोरै घटाइदिनु 5-6 है। मैले चाहिँ 90 के लिएको छु हैन, 90 समथिङ मैले 90 लिएको छु। मैले भिडियोमा पनि तपाईँहरूलाई डिस्क्रिप्सन गर्नेछु है, मेन्सन गर्नेछु। त्यही भएर यो हल्का यो पट्टि चाहिँ मैले हैन थोरै थोरै बिच बिचमा समातेको छु हैन, अलि लामो भएको भएर। र तपाईँले चाहिँ मैले चाहिँ 90 समथिङ 90 नै लिएको छु मैले, तपाईँले चाहिँ 80 82 85 लिनु होला है, 82 देखि 85 सम्म लिनु होला, ठिक्क हुन्छ त्यो साइज चाहिँ है। आशा छ यहाँहरूले मेरो यो भिडियो चाहिँ अवश्य पनि मन पराइदिनुहुन्छ भने पूर्ण विश्वास लिएको छु है। एकदमै राम्रो झोला छ गाइस है, एकदमै राम्रो छ है। यसमा अझै भित्री हाल्यो भने चाहिँ भित्री हालेर हैन टाँक हुन्छ कि एउटा चेन हाल्यो भने चाहिँ अझै एकदमै राम्रो देखिन्छ है, एकदमै राम्रो छ। धन्यवाद यहाँहरूले हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद तपाईँहरूलाई। Thank you so much everyone guys, thank you so much, bye, have a good day.